नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजनीतिक रूपमा विभिन्न घटना परिघटनाहरू देखिएका छन् र विश्व राजनीतिका बाछिटाहरू पनि त्यस्तै देखिएका छन्। नेपालमा विद्यमान व्यवस्थाको विकल्पमा आन्दोलन गर्नका लागि विभिन्न आन्दोलनहरू सुरु भए, तर यो पटक अर्को बेग्लै आन्दोलनको सुरुवात भएको छ। डाक्टर जगमान गुरुङको नेतृत्वमा गोर्खाको बडामहाराधिराज पृथ्वीनारायण शाहले शासन सत्ता सुरुवात गरेको गोर्खा दरबारबाट गोरखनाथको पूजा गर्दै आन्दोलनको शङ्खघोष गरिएको छ। यो आन्दोलन के का लागि र किन, यो आन्दोलन सफल भएपछि के हुनेछ र यो आन्दोलनको निरन्तरता कसरी अगाडि बढ्नेछ, यसका बारेमा आजको चुरो कुरोको चुरो बहसमा सोही आन्दोलनमा सहभागी हुन जानुभएका एकजना राष्ट्रवादी व्यक्तित्व, पृथ्वी विचारका प्रवर्तक, पृथ्वी विचारलाई चाहिँ प्रवर्धन र सम्वर्धन गर्ने र जनजनमा पुर्याउनका लागि निरन्तर र अहोरात्र खट्नुभएका भरत बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ स्वयं गोर्खा पुगेर आउनु भएको छ। के भयो, अब के हुँदैछ, के का लागि गर्दै हुनुहुन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रवादी व्यक्तित्व भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद उमेशजी।
गोर्खा पुग्नुभयो आन्दोलन गर्न, गोरखनाथको पूजा गरेर आन्दोलन शङ्खघोष गर्नुभयो डाक्टर जगमान गुरुङको भन्ने सुनियो।
ऐतिहासिक
जगमान गुरुङको नेतृत्वमा के हो, किन गोर्खा पुग्नुभयो, मैले यहाँबाट सुरुवात गरेँ।
हामी जगमान गुरुङ, डाक्टर जगमान गुरुङसँगै हामी चाहिँ नेपालको ऐतिहासिक थलो पृथ्वीनारायण शाहको जन्मस्थान द्रव्य शाहले सुरु गरेको नेतृत्वमा भएको चाहिँ शाहवंशीय परम्पराको चाहिँ थलो र न्यायप्रेमी रामशाहको थलोमा हामी पुगेर आयौँ। र पृथ्वी अब हामीले पुस 27 गते पृथ्वी जयन्ती मनाउने क्रममा डाक्टर जगमान गुरुङसँग हामीले एउटा कार्यक्रम गऱ्यौँ भोजन गैमैको प्राङ्गणमा 25 गते पृथ्वी विचार गोष्ठी भनेर पृथ्वीनारायण शाहको विषयमा विभिन्न वक्ताहरू राखेर उहाँको योगदानको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। अनि हामीले के भन्यौँ भने जगमानजीले के भन्नु भने डाक्टर जगमानजीले गोर्खा नजागे नेपाल जाग्दैन, गोरखकाली र गोरखनाथ नजागे गोर्खा जाग्दैन। त्यही कारण हाम्रो पहिलो कार्यक्रम चाहिँ गोर्खाबाट हामी सुरु गर्नुपर्छ भनेर हामीले त्यहाँ 9 गतेलाई पृथ्वीनारायण शाहको विषयमा चर्चा परिचर्चा गर्न हामी त्यहाँ गयौँ र गोर्खावासीहरूलाई आमन्त्रण गऱ्यौँ र गोर्खामा भएको दरबार, तल्लो दरबारमा भएको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर हामीले कार्यक्रम गऱ्यौँ। र हाम्रो उद्घोष के छ भने हाम्रो कसै कुनै प्रति पनि वैरभाव छैन। पृथ्वीनारायण शाहले बडो दुःखले आर्जेको नेपाल हो। यो नेपाल सार्वभौम, अखण्ड, स्वतन्त्र रहिरहनुपर्छ। त्यसका लागि आम नेपालीहरूको सहयोग चाहिन्छ। त्यो सहयोगको सुरुवात कहाँबाट हुनुपर्छ भने गोर्खाबाट हुनुपर्छ भनेर हामी त्यहाँ गोर्खा गयौँ र डाक्टर जगमान गुरुङले गोर्खावासीहरूसँग अपिल गर्नुभयो। त्यो कार्यक्रममा हामी थियौँ र हाम्रो उद्देश्य भनेको चाहिँ गोर्खाबाट कार्यक्रम सञ्चालन गरेर नेपाल अधिराज्यभरि कार्यक्रमहरू अगाडि बढाउने र दलहरूलाई पहिलो कुरा त हामीले आग्रह गर्ने, अब तिमीहरूले शासन गरेको 35 वर्ष भयो, 35 वर्षमा व्यथिति बाहेक तिमीहरूले केही गरेनौ। तिमीहरूले प्रजातन्त्र भनेको कुरा त्यो प्रजातन्त्र रहेन। त्यसमा चाहिँ के छ भने अब विखण्डनको कुरा रहे, भ्रष्टाचारका कुरा रहे, नातावाद कृपावादका कुरा रहे, अगाडि बढे, तर मुलुकले गति लिन सकेन र जनताले दुःख पाए। त्यसले गर्दा तिमीहरू सबैले के बुझ्नुपर्छ भने यदि पृथ्वीनारायण शाहका सन्तानले यो राष्ट्रमा सकारात्मक भूमिका निर्वाह गर्न नपाउने हो भने नेपालको अस्तित्व रहन सक्दैन, हामी नेपाली रहन सक्दैनौँ, यो राष्ट्र विखण्डन हुन्छ। त्यही कारण राष्ट्र संस्था, दल र नेपाली जनताको सहकार्यमा नेपाल अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभियान हो।
तपाईँहरू गोर्खा पुग्नुभयो यसका लागि होइन, काठमाडौँबाट गर्दा के फरक पर्थ्यो, गोर्खा जाँदा के फरक हुने भयो?
हजुर, अब काठमाडौँमा त हामीले गरिरहेको हो,
त्यही त, त्यसको नतिजा त आउन सकेन।
नतिजा आइरहेछ, मान्छेहरूले बुझिरहेका छन्, दलहरूले पनि तपाईँहरूको माध्यमबाट बुझेको हुनुपर्छ। र हाम्रो उद्देश्य के थियो भने गोर्खा जानुपर्ने उद्देश्य छ भने पृथ्वीनारायण शाहले गोर्खाबाट एकीकरणको अभियान सुरु गरेको हो। अब अहिले पनि मुलुक विखण्डनतिर उन्मुख भइरहेछ, अराजकतातिर उन्मुख भइरहेछ। त्यसले गर्दा नेपालमा शान्ति सुव्यवस्था कायम गर्नलाई गोर्खैबाट अभियान सुरु गरौँ भनेर चाहिँ अभियान सुरु गरिएको हो। र अहिले विभिन्न दलहरूले दलका नाममा र त्यस्तै विशेष गरेर पुष्पकमल दाहाल र बाबुराम भट्टराईले राज्य बाँड्ने काममा जुन गरे, जातीय राज्य दिन्छु भने अब राज्य विखण्डन हुने अवस्था छ, त्यसबाट जोगाउनुपर्छ भनेर हामीले गोर्खाबाट अभियान सुरु गरेका हौँ।
अब गोर्खा रोज्नुभयो, बडा महाराज धीराज पृथ्वीनारायण शाहले राष्ट्र निर्माणको अभियान गोर्खाबाट थालेको हुँदा तपाईँहरूले पनि त्यो थाल्नुभयो। डाक्टर जगमान गुरुङ नै किन रोज्नुभयो?
जगमान गुरुङ किन?
किन रोज्नुभयो तपाईँहरूले? जगमान गुरुङको नेतृत्वमा भन्ने छ बाहिर, अथवा गोरखकालीको पूजा, गोरखनाथको पूजा गरेर सुरुवात गर्नुभयो भन्ने छ। जगमान गुरुङ किन रोज्नुभयो र कसरी चाहिँ तपाईँले त्यहाँ सुरुवात गर्नुभयो?
अब जगमान गुरुङ अब नेपाल एकीकरणमा तपाईँको के छ भने अब अहिले त जनजाति भनिन्छ, हिजो त भनिँदैन थियो, गुरुङ मगरहरूको ठुलो भूमिका छ, अग्रणी भूमिका छ। त्यही कारण पृथ्वीनारायण शाहको विषयमा राम्रो ज्ञान राख्ने, ऐतिहासिक ज्ञान राख्ने व्यक्तित्व हो, हिन्दू संस्कार संस्कृतिप्रति राम्रो ज्ञान राख्ने व्यक्तित्व हो। अब अहिले त्यतिको व्यक्तित्व नेपालमा पाइँदैन, जतिको पाइँदैन।
जगमान जतिको व्यक्ति
त्यही कारण उहाँ भनेको नेपालकै एउटा सम्पदा हो, ऐतिहासिक सम्पदा हो, सांस्कृतिक सम्पदा हो। त्यसले गर्दा पृथ्वीनारायण यो अभियानमा जगमान गुरुङजीको, डाक्टर जगमान गुरुङको नेतृत्व ज्यादै आवश्यक छ र त्यसको उहाँको नेतृत्वमा हामी सबैले हैसीमा होस्ट गर्नुपर्छ भनेर हामीले उहाँलाई यो नेतृत्व लिनलाई आग्रह गऱ्यौँ र उहाँले स्वीकार्नुभयो। उहाँ 78 वर्षको हुनुहुन्छ क्या र यो उमेरमा पनि ल ठिक छ त, नेपाल भत्ताभुङ्ग भइसक्यो, नेपाल अराजकतातिर उन्मुख भयो, नेपालमा विथिति बढ्यो, भ्रष्टाचार बढ्यो, यसलाई रोक्नुपर्छ भनेर ल ठिक छ, मेरो अगुवाईमा तपाईँहरूको सहयोग हुन्छ भने म अगाडि बढ्छु भनेर उहाँ अगाडि बढ्नुभएको छ।
उहाँ त अब भक्ति थापा भनेर पनि तुलना गरिएको छ उहाँलाई। उमेरले उहाँ चाहिँ भक्ति थापाकै उमेरको हुनुहुन्छ होइन?
हो हो,
त्यो उमेरमा उहाँको जोस उत्साह छ। तब
भक्ति थापाको भन्दा नि अझ बढी उमेर।
बढी उमेर 72 वर्ष थिए भक्ति थापा,
भक्ति थापा त 70 72 वर्षको हुनुहुन्थ्यो नि, उहाँ त 78 वर्ष।
हो 78 वर्ष। जस्तो तपाईँहरूले त्यहाँ जानुभयो, गोरखनाथ र गोरखकालीको पनि पूजा अर्चना गरेर विधिवत रूपमा सुरुवात गर्नुभयो। तपाईँहरूले वैदिक सनातन धर्मको संरक्षणका लागि यो सन्देश दिन खोज्नु भएको कि होइन, गोरखनाथको आशीर्वादले बडा महाराज धीराज पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गर्नुभएको थियो भन्ने त्यो कुरा सम्झेर चाहिँ त्यो थालनी गर्नुभयो? गोरखनाथ र गोरखकाली किन जगाउनु भयो, किन बिउजाउनु भयो?
अब यो मुलुक भनेको चाहिँ पृथ्वीनारायण शाहलाई गोरखकाली र गोरखनाथको आशीर्वादले निर्माण भएको मुलुक हो, एकीकरण भएको मुलुक हो। त्यही भएर जसरी पृथ्वीनारायण शाहले गुरु गोरखनाथको आराधना गर्नुभयो एकीकरणको लागि, गोरखकालीको चाहिँ आराधना गर्नुभयो, त्यसरी नै हामीले पनि नेपाल अखण्ड राख्नलाई, नेपाल एकीकृत राख्नलाई, नेपाल स्वतन्त्र राख्नलाई, नेपाल सार्वभौम बनाउनको लागि र यो समृद्ध बनाउनको लागि फेरि पुनः एकपटक गुरु गोरखनाथको आशीर्वाद हामी नेपालीलाई चाहियो, त्यस्तै गोरखकालीको आशीर्वाद चाहियो भनेर हामीले त्यहाँ पूजाआजा गरेर यो अभियान सुरु गरेका हौँ।
गोर्खालीहरूको साथ कस्तो रह्यो?
गोर्खालीहरूको साथ रहन्छ। मलाई के लाग्छ भने गोर्खा भनेको एउटा इतिहास हो, इतिहास बोकेको एउटा थलो हो। गोर्खाली भनेको चाहिँ वीर इतिहास बोकेका जनता हुन्। त्यसले गर्दा उहाँको सकारात्मक भावना हामीले देख्यौँ।
तर डाक्टर बाबुराम भट्टराईको जिल्ला पनि हो नि गोर्खा।
अब डाक्टर बाबुराम भट्टराई, हाम्रो चाहिँ डाक्टर जगमान गुरुङले भन्नुभयो, अब बाबुराम भट्टराई पुष्पकमल दाहालको नेतृत्वमा 17,000 मान्छेलाई कत्लेआम गरियो, लाखौँ मान्छे विस्थापित गरिए। नेपाललाई अहिले अहिले हदैसम्मको अस्थिर राज्यको रूपमा चाहिँ राखेका छन्। त्यसले गर्दा बाबुराम भट्टराईप्रति त्यहाँ घृणा छ, पुष्पकमल दाहालप्रति घृणा छ र नेपालमा राजा ज्ञानेन्द्र पुनः राजाको रूपमा आउनुपर्छ भन्ने अपेक्षा छ। त्यही कारण त्यो हामीले गर्न खोजेको के भने नेपालको एकीकरणमा गोर्खाको जुन भूमिका छ, गोरखनाथको जुन आशीर्वाद छ, गोरखकालीको जुन आशीर्वाद छ, त्यो आशीर्वाद लिएर हामी अगाडि बढौँ भन्ने अभियानमा हामी गोर्खा पुगेका हौँ।
अब तपाईँहरू पुग्नुभयो, गोरखनाथ र गोरखकालीको पनि पूजा गर्नुभयो, बडा महाराज पृथ्वीनारायणलाई स्मरण पनि गर्नुभयो। गोर्खाली जनताको साथ कति रह्यो? जहाँ तल ठुला पोखरी भन्ने ठाउँमा तपाईँ र म पुग्या पनि थियौँ पहिला, बडा महाराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पनि गर्नुभयो यहाँहरूले। त्यहाँ मान्छेहरूको सहभागिता कति रह्यो र उनीहरूको साथ कति पाउनुभयो त? त्यो महत्त्वपूर्ण कुरा हो।
मान्छेको सबै अब हामीले काठमाडौँबाटै यो अभियानको थालनी गऱ्यौँ। हामी एक दिन अगाडि मात्रै त्यहाँ पुग्यौँ होइन। अब त्यो हामीले जति मान्छेहरूलाई सहभागी गराउनु पर्ने थियो त्यो चाहिँ अलिकति कमजोरी भएको छ। किनभने हामी त्यहाँ बसेर चाहिँ अलिकति 4-5 दिन अगाडि गएर त्यहाँका मान्छेहरूलाई हामीले चाहिँ निमन्त्रणा दिएको भए मान्छेको सङ्ख्या उल्लेखनीय हुन्थ्यो। तर जति मान्छेको उपस्थिति भयो त्यो चाहिँ राम्रै अर्थपूर्ण छ र त्यही मान्छेहरूले चाहिँ कुरा बुझ्नुभएको छ र उहाँहरूलाई गोर्खाले गरेको भूमिकाप्रति गौरव छ, पृथ्वीनारायण शाह विश्व नगर्चीको भूमिकाप्रति गौरव छ। र यो हामीले चाहिँ के छ भने गोर्खाबाट थालिने हो। अब सबभन्दा ठुलो कुरो त काठमाडौँले नै यसलाई अगाडि बढाउनुपर्छ। त्यस्तै अब उपत्यकाभित्र पनि काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुरले नै उल्लेखनीय भूमिका निर्वाह गर्नुपर्छ। हामीले यहाँ बढीभन्दा बढी मान्छेलाई यो अभियानको विषयमा सूचित गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ, हाम्रो धर्म हुन्छ। अब जहाँसम्म तपाईँको प्रश्न छ, गोर्खाका जनताले हामीलाई सहयोग गर्छन्। गोर्खालीहरू चाहिँ माओवादीबाट वाक्क ब्याक्क भएका छन्, दलबाट वाक्क ब्याक्क भएका छन्। त्यही कारण पृथ्वीनारायण शाहले जोगाएको राष्ट्र, यो राष्ट्र जोगिन्छ भने शाहवंशी राजाहरूले मात्रै जोगाउँछन्, अरूबाट यो राष्ट्र जोगिँदैन भन्ने भावना चाहिँ त्यहाँबाट आएको छ।
अब तपाईँहरूले गर्नुभयो नेपालमा 62-63को आन्दोलनपछि जब 64 सालमा गणतन्त्र स्थापना गरे र 64 सालको पहिलो संविधान सभाको चुनावले त्यो गणतन्त्रलाई अनुमोदन गर्यो र संस्थागत गर्यो। त्यसपछि नेपालबाट राज संस्था विदाई गऱ्यौँ भनेर उनीहरूले भने। त्यस यता 64 सालबाट 81 सालसम्म जोड्ने हो भने झन्डै 17 वर्ष राजा चाहियो भनेर आन्दोलन सुरुवातमा निम्छरो किसिमको भयो, मधुर स्वरमा भयो। अहिले त्यो बाग्लिँदै बाग्लिँदै गयो, ठिक छ म मान्छु। 17 वर्षसम्म निरन्तर आन्दोलन भयो, तपाईँहरू अहिले गोर्खा पुगेर पनि गर्नुभयो। यो आन्दोलन तार्किक निष्कर्षमा कहिले पुग्छ त? विभिन्न किसिमका च्याउ उम्रेका जस्ता राजा चाहिन्छ भन्ने नाङ्ला पसलहरू खुले, एउटा पसल खुल्यो बन्द भयो, फेरि अर्कोले सटर खोल्यो बन्द भयो, फेरि अर्को खोल्यो। यसअघि दुर्गा प्रसाईको सटर खुब चल्यो, अहिले दुर्गा प्रसाईको सटर पनि बन्द हुने धिरमिराउँदो अवस्थामा छ। फेरि तपाईँहरूले अर्को सटर खोल्नुभयो भनेर भन्ने कि तपाईँहरूको सबैको आन्दोलनको नेतृत्व जगमान गुरुङले गरेर अगाडि जान लाग्नु भएको छ, यो सफल हुन्छ भन्ने के भन्ने?
अब मलाई के लाग्छ भने सबै राजा राजसंस्थावादीहरूले अब उनीहरूले लामो समयदेखि चाहिँ काम गरे, राज संस्थाको वकालत गरे। अब मलाई के लाग्छ भने अहिले आएर डाक्टर जगमान गुरुङको अभियान जुन छ त्यो अभियानमा सबैजना सरिक भयो भने त्यो राम्रो हुन्थ्यो। उहाँ चाहिँ अब निर्विकल्प मान्छे हो, विवादरहित मान्छे हो, व्यक्तित्व हो। मलाई के लाग्छ भने अब उहाँलाई सहयोग गरेर अगाडि बढ्दा मात्रै यो अभियानले सार्थकता पाउँछ भन्ने मेरो चाहिँ।
त्यो आधार के हुन् उहाँको? जस्तो हिजो कुनै बेला कमल थापाले एक्लै राज संस्था भन्नुभएको हो, जति बेला गणतन्त्र आयो उहाँले भाषण गर्दा मान्छेहरू हाँस्थे राज संस्था भन्दा, उहाँले त्यो हिम्मत गर्नुभयो। 70 सालमा राम्रै सिट पनि ल्याउनु भयो, उहाँ बिग्रिनु भयो, के गर्नुभयो त्यो छुट्टै कुरा छ। त्यसपछि राप्रपामा राजेन्द्र लिङ्गदेन पनि त्यही भन्दै आए, प्रकाशचन्द्र लोहनीहरू पनि त्यही भन्दै आए, केशरबहादुर विष्ट, बालकृष्ण न्यौपाने सारा आए। आज सिनमा विभिन्न किसिमका रूप देखिएका छन् राजा भनेर। डाक्टर जगमानकै नेतृत्वमा सफल हुने र सार्थक हुने आधार चाहिँ यहाँले के देख्नु भएको छ?
अब के रहेछ भने हामी सबै नेपालीले बुझ्नुपर्ने एउटा कुरा, जस्तो तपाईँले यहाँ कमल थापाको नाम लिनुभयो होइन, राजेन्द्र लिङ्गदेनको नाम लिनुभयो, अब प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, सूर्यबहादुर थापा त गणतन्त्र घोषणा हुने बित्तिकै उनीहरू गणतन्त्रवादी भए होइन।
राजेन्द्र लिङ्गदेनको नाम ल्याए, प्रकाश चन्द्र लोहनी ल्याए, केशरबहादुर विष्ट, राणा,
अहिले पछि आएर फेरि राष्ट्रसत्ता चाहिन्छ भनेका छन्, त्यहाँ उनीहरू त कुरा नगरौँ, अवसरवादी भए।
उनीहरू अवसरवादी भए।
त्यहाँ अब राप्रपामा राजेन्द्र लिङ्गदेन पनि थिए पहिला होइन, राप्रपा नेपालमा के अरे कमल थापाको नेतृत्वमा। त्यहाँ कमल थापा मात्रै एउटा त्यस्तो व्यक्ति हो जसले त्यो अप्ठ्यारो अवस्थामा गणतन्त्र घोषणा भइसकेपछि राष्ट्रसत्ताको वकालत गर्ने मान्छे। तर उहाँ कहाँ चुक्नुभयो भने जनताहरू राष्ट्रसत्ताको पक्षमा थिए, हिन्दू अधिराज्यको पक्षमा थिए, तर उहाँ कहाँ चुक्नुभयो भने जब
महाधिवेशनपछि
उहाँ चाहिँ पछि गएर
राजाले धोका दिए, दरबारले हरायो भन्न थाल्नु।
दलसँग लाग्नुभयो। अब यो गणतान्त्रिक संविधानमा तपाईँको चाहिँ सहभागी हुनुभयो, मन्त्री परिषदमा सहभागी हुनुभयो। त्यसले गर्दा जनताले त्यो कुरा रुचाएनन्, नरुचाएपछि उहाँ पनि ओझेलमा पर्नुभयो र पछिल्लो क्रममा त उहाँ अझ अलिकति उहाँ आफैले अलिकति अप्ठ्यारो अवस्था सिर्जना हुने अभिव्यक्ति दिएर उहाँलाई अप्ठ्यारो भएको छ। तर अहिले जे भए पनि उहाँ पुनः राष्ट्रसत्ता चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भन्ने मानसिकता हुनुहुन्छ र त्यो अभियान हुनुहुन्छ। र म सुन्दैछु कि राप्रपा नेपाल र राप्रपा सकेसम्म एक भएर जाने पनि
यो त कमल थापाको रहर रहेछ क्या। हेटौडा पुगेर राजेन्द्र लिङ्गदेनले एकता होइन, यो सम्भव छैन भनिदिइसके। कमल थापाले स्ट्याटस मार्फत त्यसको जवाब दिनुभयो, हामी कमजोर भएर एकता खोज्या होइनौँ, परिस्थितिले त्यो खोज्या थियो, हामी कमजोर भएर खोज्या होइनौँ, फेरि बिग्रिसक्यो स्थिति।
त्यो दुर्भाग्य हो। अब राजेन्द्र लिङ्गदेनलाई डर के छ भने कमल थापासँग सहकार्य गर्यो भने कमल थापाको व्यक्तित्वले मलाई अप्ठ्यारो पार्छ, म ओझेलमा पर्छु भन्ने हीनता बोध भएर राजेन्द्र लिङ्गदेनले कमल थापासँग सहकार्य गर्न आनाकानी गरेका हुन्। त्यो दुर्भाग्य हो। उनीहरू मिल्नु पर्थ्यो, सँगै जानु पर्थ्यो। यदि उनीहरू दुवैजना नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, राष्ट्रसत्ता संवैधानिक राष्ट्रसत्ता रहनुपर्छ भन्छन् भने सबै जति पनि राजावादीहरू छन् ती एक ठाउँमा आउनुपर्छ। अब त्यो एक ठाउँमा आउने नेतृत्व चाहिँ अहिले कसले गर्न सक्ला भने निर्विवादित मान्छे डाक्टर जगमान गुरुङलाई त्यो नेतृत्व दिएर उहाँको पछाडि हामी सबै लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
कमल थापादेखि लिएर राजेन्द्र लिङ्गदेन हुँदै सबै लाग्नुपर्छ, त्यो सम्भव छ?
सबै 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 त्यो सम्भावना छ, कुरा गर्नुपर्छ।
होइन, उहाँ राजनीतिक व्यक्तित्व होइन। अब राजनीतिक व्यक्तित्व नभइसकेपछि जगमान गुरुङको नेतृत्व स्वीकार्लान् त तिनीहरूले?
अब उहाँ राजनीतिक व्यक्तित्व होइन, तर उहाँ के हो भने उहाँ चाहिँ नेपालमा अरूहरूले भने जस्तै नेपालमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य कायम हुनुपर्छ, संवैधानिक राष्ट्रसत्ता हुनुपर्छ, बहुदलीय प्रजातन्त्रले मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे हो। त्यसले गर्दा यही मुद्दाहरू राजावादीहरूका पनि छन्। भनेपछि यी मुद्दाहरू चाहिँ हाम्रा साझा मुद्दा हुन् भने उहाँको नेतृत्वमा आउनलाई किन गाह्रो?
अब हेर्नुहोस् है, पञ्चायतकालमा पटक पटक मन्त्री भएका, पञ्चायतकालपछि पनि प्रभावशाली नेतृत्वमा भएका कमल थापा, प्रकाश चन्द्र लोहनी ठिकै छ, हिजो गणतन्त्रवादी भए पनि फेरि पछि राज संस्थावादी भएका पशुपति शमशेर, केशरबहादुर विष्ट जस्ता राजनीतिक व्यक्तित्वहरूले त हिम्मत गरेनन्, राज संस्था ल्याउन सकेनन् भने डाक्टर जगमान गुरुङ त एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, एउटा विद्वत व्यक्तित्व हुनुहुन्छ, ऋषि हुनुहुन्छ, उहाँको नेतृत्वमा यिनीहरू आएर नेपालमा राज संस्था आइहाल्ने भन्ने कसरी हामी विश्वस्त हुने त?
अब त्यो प्रयास चाहिँ हामीले गरेका छैनौँ, त्यो विषयमा कुराकानी भएको छैन। तर एउटा नेता चाहिँ राजावादीले खोजेका छन्, एउटा स्वीकार्य सर्वस्वीकार्य नेता राष्ट्रवादीहरू खोजेका छन्, राष्ट्रले खोजेको छ, राष्ट्रवादीले खोजेका छन्।
राष्ट्रले खोजेको छ भनौँ न,
त्यो अहिलेको लागि के हुन्छ भने डाक्टर जगमान गुरुङ निर्विकल्प पात्र हुन सक्नुहुन्छ।
निर्विकल्प। तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ यो कुरा? राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, कमल थापा, केशरबहादुर विष्ट, प्रकाश चन्द्र लोहनी लगायत दुर्गा परसाई जो जो राजा चाहिन्छ भन्ने शक्तिहरू छन् उनीहरूलाई कन्भिन्स गरेर डाक्टर जगमानको छातामा तिमीहरू आउन कर लाग्छ भनेर भन्न सक्नुहुन्छ?
यो कुरा अब हामी अगाडि बढाउँछौँ, किन हामीले कार्यक्रम गरेको भर्खरै हो, सुरुवाती चरणमा छ। यो विषय पनि हामी अगाडि बढाउँछौँ।
यसमा जगमान गुरुङको सहमति होला? स्वयं उहाँको हुन्छ।
उहाँको सहमति हुन्छ, हुन्छ।
भनेपछि 46 सालको आन्दोलनको नेतृत्व सर्वोच्च नेता गणेशमान, अब 81को आन्दोलनको सर्वोच्च नेता डाक्टर जगमान।
डाक्टर जगमान गुरुङ
यो नारा तपाईँहरू बनाउन तयार हुनुहुन्छ?
यो नारालाई हामी अगाडि बढाउँछौँ।
46को गणेशमान, 81को जगमान, होइन?
हजुर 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 हजुर
कस्तो मिलेछ, मैले बनाइदिएँ है फेरि यो प्रश्न सोद्धा सोद्धै तपाईँहरूलाई फाइदा हुने हो यसले, यो सोद्धा सोद्धै आएको कुरा हो।
हजुर हजुर
तपाईँलाई यो अनुमोदन गर्नुभयो तपाईँले यो।
एकदम एकदम एकदम।
अब भन्नुहोस् त, गोर्खाबाट सुरुवात त गर्नुभयो, फेरि आजदेखि तपाईँहरू चुपचाप बस्ने हो कि यो देशव्यापी रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराई, पूर्वदेखि पश्चिम कसरी अगाडि बढ्छ त अब यो?
अब हामी चुप लागेर बस्दैनौँ। अब पहिलो कुरा त के छ भने हामीले गर्ने काम भनेको चाहिँ अलिकति जनमानसमा यो जुन मुद्दा छ त्यो मुद्दाप्रति सचेतना जगाउने। पहिलो कुरा त मान्छेलाई जगाउनु पऱ्यो, स्कुलिङ गर्नु पऱ्यो। अब धेरै मान्छे भड्किएका छन्, जस्तो युवाहरूलाई यो कुरा कति कुरामा थाहा छैन, अनभिज्ञ छन्। र मैले डाक्टर जगमान गुरुङलाई के भने भने युवाहरूलाई हामी प्रवचन सुनाऊ इतिहासको, नेपालको इतिहासको विषयमा, पृथ्वीनारायण शाहको भूमिकाको विषयमा, राजा महेन्द्रको भूमिकाको विषयमा, राजा वीरेन्द्रको भूमिकाको विषयमा, त्यो यसै गर्दै मान्छेलाई जगाउँ र नेपाललाई जोगाउँ भन्ने अभियानमा जानुपर्छ भनेर मैले उहाँसँग कुरा राखेको छु।
अब तपाईँहरू एकातिर यो अभियानमा हुनुहुन्छ, अर्कोतर्फ दलहरू संविधान संशोधनका कुरा गरिराखेका छन्। फेरि यस्तो स्थिति छ कि राजा ज्ञानेन्द्र नेपालको राजनीति नबुझेको मान्छे होइन, विश्व जगत नबुझेको मान्छे होइन, उहाँ सबै कुरा बुझेको, सबै जानकार राजा हो नि। राजा
हो नि,
कुनै अभियन्ताले, कुनै अभियान गर्नेले अथवा कसैले काँध थाप्दैमा फर्केर भोलि राज संस्थाको भविष्य अथवा आफ्नो भविष्य राजा ज्ञानेन्द्रले सुरक्षित हुने देख्नुहोला कि यो देशमा दल छन्, 70-80 वर्षदेखि राजनीति गरेको काङ्ग्रेस छ, त्यस्तै एउटा इतिहास बनाएको कम्युनिस्ट, त्यसमाथि नेकपा एमाले, माओवादी जस्ता शक्तिहरू पनि छन्, अहिले भरभराउँदो भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। यी पार्टीहरूले आँट नगर्दासम्म र यी पार्टीहरूले पनि राजा नखोज्दासम्म, राजा त सबको साझा हो, काङ्ग्रेसको मात्रै नै होइन, एमालेको मात्रै नै होइन, राप्रपाको मात्रै नै होइन, भरत बस्नेतको मात्रै पनि होइन, उमेश सुवेदीको मात्रै होइन, जगमान गुरुङको मात्रै होइन, 3 करोड नेपालीको साझा राजा हो।
हो नि, हो।
कुनै दलले नेता ल्याए जस्तो, कुनै व्यक्तिले ल्याए जस्तो, कुनै व्यक्ति आए जस्तो राजा ज्ञानेन्द्र तपाईँहरूले चाहियो भन्दैमा सुर्लुक्क आएर राजगद्दीमा बस्दैन होला, दलहरूको पनि विचार बुझ्नु होला नि। यहाँ छ नि कुरो,
अब के छ भने दलहरूले तपाईँले भनिहाल्नुभयो 2003 सालदेखि नेपाली काङ्ग्रेस
70-80 वर्षको उसको इतिहास छ,
होइन, काङ्ग्रेस स्थापित भएको छ। त्यस्तै 2006 सालदेखि वामपन्थीहरू चाहिँ स्थापित भएका छन् होइन, सुरुवाती गरेका छन् उनीहरूले, सुरुवाती गरे र उनीहरूको चाहिँ लामो सङ्घर्ष प्रजातन्त्रको लागि होइन, समृद्धिको लागि लामो सङ्घर्ष गरे।
कम्युनिस्ट
अब उनीहरूले के बुझ्नुपर्छ भने राज संस्था नहुँदाखेरि धेरै देशमा अस्तव्यस्त छ। अफ्रिकनका कैयौँ मुलुकहरू राज संस्थाको अन्त्यपछि छिन्न भिन्न भएका छन्। त्यस्तै साउथ अमेरिकाका देशहरू छिन्न भिन्न भएका छन्। एसियामा पनि त्यस्तै हो। जब अब अर्को बुझ्नुपर्छ कि राजा रहन्जेल राजाहरूलाई, राज संस्थालाई त्यो देशको माटो, भूगोल र जनताप्रति माया हुन्छ। उनीहरू देशभक्ति हुन्छन्, उनीहरू प्रजाभक्ति हुन्छन्, प्रजावत्सल हुन्छन्।
प्रजावत्सल हुन्छ,
अब सिक्किममा त्यहाँका भारको निर्देशनमा राज संस्था फाले सिक्किममा होइन, चोग्याललाई फाले, लेन्डुप दोर्जेहरूले फाले।
चोग्याल।
तर लेन्डुप दोर्जेले पछि गएर रुनु पर्यो, उनीहरूले राजा मात्रै फालेन, मुलुकै फाले। त्यसले गर्दाखेरि अफगानिस्तानमा राजा थिए, राजा फालिदिए, राजा फालिदिएपछि मुलुक अस्थिर भयो, अब त्यो मुलुक बन्दैन।
त्यस्तै नेपालमा पनि दलहरूले के बुझ्नुपर्छ भने जुन कुरा बीपी कोइरालाले बुझेका थिए, उनी निर्वाचनमा बस्दाखेरि उनले के बुझ्यो भने यदि मैले निर्वाचनमा बसेर राजासँग झगडा गर्ने हो भने नेपालको अस्तित्व रहँदैन, त्यस कारण नेपालको राष्ट्रियताको लागि म नेपाल फर्किनुपर्छ र मैले राजासँग सहकार्य गर्नुपर्छ भनेर राष्ट्रिय मेलमिलापको नीतिले लिएर आए। वामपन्थीका होनहार नेता मदन भण्डारीले पनि हामीलाई कुनै न कुनै किसिमको राष्ट्र अध्यक्ष चाहिन्छ, अब त्यो राष्ट्र अध्यक्ष निर्वाचित को हुन्छ, निर्विवादित को हुन्छ भने राष्ट्रसत्तै हुन्छ भनेर राष्ट्रसत्ताको चाहिँ पैरवी गरे। त्यस्तै मनमोहन अधिकारी पनि राष्ट्रसत्ता चाहिन्छ भने भनेपछि यी अहिलेका नेताहरू अब गणतन्त्रवादीहरूले 35 वर्ष शासन गर्न, गणतन्त्रवादी नभन्नु 46 सालदेखि चाहिँ यिनीहरूले शासन गरेको 35 वर्ष भयो। त 35 वर्षमा नेपालीहरू झनै आधा नेपालीहरू अहिले विदेशमा छन्। रेमिट्यान्स यो मुलुक धानिदिएको छ, अस्थिरता छ, अस्थिरता उन्मुख छ, मान्छेहरू कोही पनि यहाँ बस्न चाहेन, दलहरूप्रति घृणा छ। त्यसले गर्दा मैले दलहरूलाई के आग्रह गर्छु भने तिमीहरूले यो देश चलाउन सक्दैनौ, यो सङ्घीयता पनि थाम्न सक्दैनौ, यो राज्य व्यवस्था थाम्न सक्दैनौ, विदेशीलाई सुम्पिनुभन्दा यो देशको एकीकरण गर्ने नायकका सन्तान राजा ज्ञानेन्द्रलाई गद्दीमा आसीन गराऊ र संवैधानिक राजाको रूपमा स्वीकार र तिमीहरूले चाहिँ प्रजातान्त्रिक अभ्यास, त्यो पनि अलिकति सुसंस्कृत प्रजातान्त्रिक अभ्यासमा अगाडि बढ भन्ने मेरो दलहरूलाई आग्रह हो।
तपाईँले यो आग्रह गरिरहँदा केपी ओलीले चाहिँ राजालाई कटाक्ष गरेर चियानमा पुगेको नलीखुट्टो फुकेर राज संस्था फर्किँदैन भन्छन्। प्रचण्डले यो गणतन्त्रको संविधान हामीले रगतसँग साटेर ल्याएको हो, कमा र फुलस्टप पनि परिवर्तन हुँदैन भन्छन्। काङ्ग्रेसले राज संस्था फर्काउने कुरो कल्पना गर्न सकिँदैन भन्छ। तपाईँ यसो भन्नुहुन्छ, कसरी हुन्छ त?
अब यस्तो छ, पहिलो कुरा त केपी ओली यदि ऊ राष्ट्र चाहन्छन् भने राष्ट्र संस्था बिनाको नेपाल राष्ट्र असम्भव छ। त्यस्तै पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले भारतको निर्देशनमा, भारतको सहयोगमा, क्रिस्चियनहरूको सहयोगमा 17,000 मान्छे मराएको हो, लाखौँ मान्छेलाई विस्थापित गराएको हो। उसको आफ्नो बलले हो, देखिहाल्यो नि त। जस्तो जब शान्ति प्रक्रियामा आयो, आइसकेपछि अहिले कुन हाल छ पुष्पकमल दाहालको। त्यसले गर्दा के छ भने पुष्पकमल दाहालले यदि नेपाल ऊ चाहन्छ, ऊ नेपाली जनताप्रति उसलाई चाहिँ विश्वास छ भनेपछि उसले राष्ट्र संस्थासँग सहकार्य गर्नुपर्छ। अब काङ्ग्रेस त हिजै उसको के थियो भने दुई खम्बे नीति थियो, बहुदलीय व्यवस्था र संवैधानिक राष्ट्र संस्था। यो पछि गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति हुने महत्त्वाकांक्षामा त्यो चाहिँ विधानबाट चाहिँ हटाएको हो। त्यो विधानबाट हटाएपछि कृष्णप्रसाद भट्टराईले त्यसलाई असहमत गरे, असहमति जनाए, पार्टी नै छोडे।
पार्टी नै छोडे,
त्यसले गर्दाखेरि के छ भने यी सारा दलहरूले अब हामी सक्दैनौँ, हामी हात उठाउँछौँ, राष्ट्रसत्ता चाहिन्छ। यदि यिनीहरू देशप्रति यिनीहरूलाई माया छ भने होइन, देश भाँडमा जाओस्, हामी मुख्यमन्त्री भए पनि हुन्छ, यी त भोलि मुख्यमन्त्री पनि हुँदैन। त्यही कारण यदि हामी मुख्यमन्त्रीको लागि प्रतिस्पर्धी हुन सक्छौँ, हामीले यो देश चाहिँदैन भन्छन् भने यिनीहरूले गणतन्त्रको कुरा गर्दा हुन्छ, धर्मनिरपेक्षताको कुरा गर्दा हुन्छ, तर नेपाल रहँदैन, रहँदैन, रहँदैन।
यो कुरा त मान्न उनीहरू तयार छैनन्। बरु संविधानमा के असन्तुष्टि छन्, निर्वाचन प्रणालीका विषयमा असन्तुष्टि हुन् कि धर्मका विषयमा असन्तुष्टि हुन् कि, बरु हिन्दू गणराज्यका उनीहरू कुरा गर्छन्, राज संस्थाको त उनीहरू कल्पनै गर्दैनन् त।
अब यो पहिलो कुरा के छ भने यिनीहरू असफल भइसके। 47 सालको संविधान कसले बनाएको? नेपाली कङ्ग्रेस र वामपन्थीहरू मिलेर बनाएको संविधान।
राजाको पनि सहभागिता भनौँ न,
राजाको सहभागिता बनाएको,
राजाको पनि समर्थन रह्यो,
राजाको समर्थन रह्यो, संवैधानिक रूपमा म बस्छु भन्ने राजाले त्यही निर्णय गरिबक्स्यो राजा वीरेन्द्रले। त्यसले गर्दा राजाको पनि सहमति छ। बनाउनु त नेपाली कङ्ग्रेसको अगुवाईमा, के अरे कृष्णप्रसाद भट्टराईको अगुवाईमा वामपन्थीहरूको सहयोगमा बनेको हो। त्यसलाई उनीहरूले उत्कृष्ट संविधान भने, त्यो संविधान जोगाउन सकेनन्।
अब अहिले 72 सालको संविधान पनि उत्कृष्ट भने, त्यो संविधानले गर्दाखेरि हामीलाई शासन गर्न गाह्रो हो भन्दैछन्। भनेपछि यिनीहरूलाई कस्तो संविधान चाहिएको? अनि अहिले संविधान संशोधन गर्ने अरे, के संशोधन गर्ने? संविधान संशोधन नगरेसम्म नेपालले स्थायित्व पाउँदैन, स्थायी सरकार पाउँदैन, स्थिर सरकार पाउँदैन भनेर भन्छन्। अब हिजो केपी ओली र के अरे पुष्पकमल दाहाल मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाए, झन्डै दुई तिहाई बढी बहुमतले शासन गरे, त्यो पनि त टिकेन। भनेपछि काङ्ग्रेसले हिजो 48 सालमा एकमात्र सरकार बनायो, त्यो पनि 5 वर्ष टिकेन। त्यहाँदेखि यिनीहरूमा शासन गर्ने ढङ्ग छैन, यिनीहरू विदेशीका दलाल हुन्, यिनीहरू भ्रष्ट हुन्, यिनीहरू कुशासनमा रमाउँछन्, यिनीहरूलाई नेपाली जनताको माया छैन, नेपाली माटोको माया छैन, नेपाल देशप्रति यिनीहरूलाई सद्भाव छैन। त्यसले गर्दाखेरि यिनीहरू मनपरी तन्त्र गरिरहेछन्, लुटतन्त्र गरिरहेछन्।
यिनीहरूको विकल्पमा रवि लामिछाने आएका छन् नि त। यिनीहरूलाई नाकको डाँडी भाँच्छु भनेर, यिनीहरूको विकल्प बन्छु भनेर 21 सिट जितेर 12 लाख मत पाएर रवि लामिछाने आएका छन् नि त। लोकतन्त्रको सुन्दर पक्ष भनेकै विकल्प हो। एमाले, काङ्ग्रेस, माओवादी, ओली, देउवा, प्रचण्डले गर्न सक्दैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने छन्। आत्तिहाल्ने अवस्था छ र?
अब यो के थियो भने हिजो रवि लामिछाने जस्तो मान्छे जसको राजनीतिक भूमिका केही पनि थिएन, एउटा पत्रकार, तपाईँ यस्तै सञ्चारकर्मी त हो, अन्त तपाईँले मलाई अन्तर्वार्ता लिए जस्तै उसले पनि मान्छेहरूसँग अन्तर्वार्ता लिने अथवा आफ्नो कुराहरू राख्ने सञ्चार माध्यम मार्फत होइन गर्ने मान्छे। अब त्यो मान्छे एकाएक तपाईँको चाहिँ ठुलो नेता भयो, ठुलो पार्टी बनायो, चौथो ठुलो दल भयो। त के भयो, किन रहेछ भन्दाखेरि नेपाली जनताहरू स्थापित दलहरू नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमालेप्रति उनीहरू वाक्क भएको थिए, आक्रोशित थिए।
आक्रोशित थिए,
त्यो आक्रोशको मत उसले पाएको हो, अरू केही होइन। तर उसँग राजनीतिक दर्शन थिएन। उसले के गर्यो भने नो not again भनेर दलहरूलाई बदनाम गर्दै
अगेन एन्ड अगेनहरूलाई साथ दिए,
साथ दिए होइन, साथ दिए। तर उसँग राजनीतिक दर्शन थिएन। उसले देशलाई कहाँ पुर्याउने भन्ने खाका थिएन, जनतालाई कसरी सुख सुविधा दिने भन्ने खाका थिएन। र अब त्यो मान्छे भ्रष्ट थियो। मैले सुनेको धेरैले कुराहरू छन्। यो मान्छे अमेरिका गयो, अमेरिकामा पनि यसले लुटपाट मचाएको छ, क्रेडिट कार्डमा फ्रड गरेको छ, ब्याङ्कमा फ्रड गरेको छ। त्यसपछि यो मान्छे त्यहाँ बस्न नसकेर नेपाल फर्क्यो। नेपाल फर्केपछि अब उसको एउटा राम्रो पक्ष के छ भने ऊ राम्रोसँग बोल्न सक्छ, प्रखर वक्ता हो। भन्छ नि मान्छेको भनेको छ नि नेपालमा, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
पिठो बिक्छ।
अब हाम्रो त हामी चामल हौँ भने पनि हाम्रो त बिक्री हुँदैन, उसको त पिठो पनि बिक्री हुन्छ। त्यसले गर्दा अब ऊ चाहिँ नेपाल फर्क्यो, दोहोरो पासपोर्ट लियो, दोहोरो नागरिकता राख्यो, दोहोरो पासपोर्ट पनि राख्यो, दोहोरो नागरिकता पनि राख्यो। त्यो चाहिँ अब राज्यको कानुन विपरीत गर्यो उसले। अब त्यसपछि के गर्यो उसले भन्दाखेरि सञ्चार माध्यममा हुँदाखेरि धेरै मान्छेहरूलाई सँग बार्गेनिङ गरेर ठुलो रकम पनि यसले हत्याएको छ, पैसा पनि कमायो। र त्यस्तै अब पछि गएर अब सहकारीमा यो आबद्ध रहेछ, सहकारीमा ठुलो घोटाला गरेको छ। अब यो मान्छेले करोडौँ घोटाला गरेको छ। यो मान्छे ज्यादै मेरो विचारमा अब चलाख, उसको हिसाबमा चलाख हो, चतुर हो र यो भ्रष्ट हो। अब यसले चाहिँ तिनै भ्रष्टाचारको विरुद्धमा अभियान लगेर नेपाली जनताले अब पत्याउँछन्? हिजो पत्याए, अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छैन। अब चाहिँ रवि लामिछानेले राजनीतिबाट हात धोए हुन्छ। अब बाँकी अरूहरूले
तपाईँले रवि लामिछानेलाई सहकारीसँग जोडिरहँदा नि रविभन्दा भरमार सहकारी ठगेकाहरू खुलेआम हिँडिरहेछन्। धनराज गुरुङ बाहिरै छन्, ऋषिकेश पोखरेल बाहिरै छन्।
होइन।
एमाले काङ्ग्रेसमा सहकारीमा ठगीमा भएकाहरूलाई मुद्दा चलाइँदैन, मुद्दा पक्राउ गरे पनि फिर्ता लिइन्छ। तपाईँ देखिरहनु भएको छ। रवि लामिछानेले मात्रै 70-80 लाख सहकारी पीडितहरूको पैसा खाएका होलान्, झन्डै 80 अर्ब जति पैसा लुटपाट भएको छ।
अब यस्तो छ, रवि लामिछाने पहिलो पात्र हो जो सहकारीमा भ्रष्टाचारीमा परेको छ। मैले चाहिँ अब उसलाई आधार बनाउँदै अब अन्य मान्छेहरूलाई पनि पक्राइ भयो नि त, सजाय दियो।
अरूलाई पक्रियो भए त को कराउँथ्यो र? रवि लामिछानेले सहकारीमा संलग्न भएको प्रमाण कहीँ भेटिँदैन। सहकारीमा उनी गएर पैसा ल्याएको पनि होइन। पोखराको अदालतले छोड्यो, तपाईँले देख्नु भएको छ धरौटीमा, काठमाडौँको अदालतले छोड्यो, आज उस्तै पऱ्यो रूपन्देहीमा पनि त्यही होला। अनि रवि लामिछाने छुट्दै छुट्दै जान्छन्, प्रतिशोध रहेछ नि त, झन् हिरो भएर निकाल्ने भयो नि त रवि लामिछानेलाई नेता बनाउने भए, प्रतिशोधै गरेर रहेछन्। यत्रो जिल्ला घुमाएका छन्, रविको विपक्षमा बहस गर्ने वकिल त कुटे त,
अब यो के छ भने अब भोलि त मलाई पनि विरोध गरान् होइन। अब के देख्यो भने सहकारीमा रवि चोखो छैन होइन।
अनि किन छोड्दा त?
म अब त्यो त अब अदालतले पनि सबै कहाँ शुद्ध छन् र कोही पनि शुद्ध छैन होइन। त्यसले गर्दा रविले अब मनी लन्ड्रिङको पनि केस छ रविले माथि होइन। अब सहकारीको पैसा त आएको, उसले चेक चाहिँ मा हस्ताक्षर गरेको पैसा ट्रान्सफर भएको त देखिन्छ नि त। अब त्यो चाहिँ अदालतले किन छोडिरहेको छ त्यो चाहिँ मलाई थाहा भएन।
किन छोडिरहेछ त अदालतले?
जस्तो अब वकिलहरूले त अदालतले सुन्नु नहुने केस हो भनेका छन् होइन।
वकिलै कुटे रविको विपक्षमा बहस गर्ने,
अब वकिलले कुटिए, अब त्यो कति कति निरङ्कुश छन् तिनीहरू। अब उसको विरुद्धमा बोलै नहुने।
तर प्रतिशोध त हो नि है सर। रविले मात्र यत्रो ठग्या होइन, रविले मात्र यत्रो घुमाउनु पर्ने, कति घुमाए हेर्नुहोस् त जिल्ला।
मलाई के लाग्छ भने प्रतिशोधभन्दा पनि प्रक्रियागत रूपमा उनलाई ठाउँ ठाउँमा उनी सहकारी मुद्दामा जोडिएको हुनाले, विभिन्न जिल्लामा सहकारी मुद्दामा जोडिएको हुनाले उनलाई ठाउँ ठाउँमा बयान लिन बोलाइयो, त्यो प्रतिशोध होइन। तर तपाईँले भनेको कुरा एउटा जायज कुरा के छ भने जति पनि भ्रष्ट मान्छे छन् लघु वित्तमा सहकारी ठगीमा ठग्नेहरू जो दलका अरू अन्य दलका नेताहरू छन् तिनीहरूमाथि पनि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो।
कथम कदाचित रवि लामिछाने उन्मुक्ति पाएर छुटेर बाहिर आयो भने यिनले छोड्लान् अरूलाई? हेर्नुहोस् त, सफाइ पाएर क्लिन चिट पाएर आयो भने के होला यिनीहरूको हालत?
उनले अब उनी यी मान्छे चाहिँ असल नियतको मान्छे होइन, जनताले बुझ्नुपर्छ यो मान्छे खराब नियतकै मान्छे हो, यसलाई हामीले नेता बनाउनु हुन्न मेरो विचारमा, यसले घात गर्छ, राष्ट्रिय घात गर्छ। यो मान्छे कस्तो, मलाई त के लाग्छ भने यो मान्छे चाहिँ उक्रेनको जेलेन्स्की जस्तै हुनसक्छ नेपाललाई। त्यो मान्छे त घातक हो नि। जस्तो अब उक्रेनमा एउटा सामान्य कलाकारलाई राष्ट्रपति अमेरिकनले बनाइदियो र उसलाई चाहिँ नाटोको मुद्दा भिडाइदियो। नाटोको मेम्बर हुने क्रममा रुसले त्यसको चाहिँ बरखिलाफ गर्यो।
अनि यो तपाईँले भनेको कुरा म माने बाबा, रविले गरे वाइट बडी खाने शेरबहादुरलाई आरोप छ, भुटानी शरणार्थीको शेरबहादुर र आर्जुमाथि आरोप छ, गिरिबन्धुको प्रचण्डमाथि के अरे केपी ओलीमाथि आरोप छ, क्यान्टोनमेन्टको प्रचण्डमाथि आरोप छ। हुँदा हुँदा तपाईँ पृथ्वी पथको प्रचारक हुनुहुन्छ, पृथ्वीनारायण शाहले बनाएको सेरा दरबार श्रीमतीलाई घर बनाइदिए भन्ने आइरहेछ। यिनीहरू यस्तो खाँदा चाहिँ शानदार भएर हिँड्ने। बिचरा रवि लामिछानेले सहकारीको पैसा खाएकोमा यसरी लहेर्नु पर्ने? मैले भनेका मान्छेहरू हेर्नुहोस् त एकातिर कस्ता छन्।
मलाई रवि बिचरा भन्दा पनि रविलाई जसरी नै अन्यको हकमा पनि त्यस्तो छ भने मुद्दा चलाउनुपर्छ
छ भने होइन क्या सर, देख्नु भएको छैन र?
होइन।
गिरिबन्धु देख्नु भएन, भुटानी शरणार्थी देख्नु भएन, सेरा दरबार देख्नु भएन, वाइट बडी यति ओम्नी सुन।
होइन, त्यो त त्यो यस्तो छ, त्यो सबै अब त्यसैले त राष्ट्र त चाहियो, राजा चाहियो।
अब अन्यथा नमान्नु होला, छेपारालाई राति जाडो हो भनेर घाम लाग्छ?
त्यो त ल।
तपाईँले हामीलाई राजा चाहियो भनेर हुन्छ, राजालाई के छ, राजाको सोच के हो थाहा छैन।
अब राजाको सोच पनि के छ भने राजाले राम्रै मनसायले राजपाट छोडेको हो।
अब ल्याउने कसरी के भन्नुहोस् त? राजा चाहियो ल, भरत बस्नेत आफ्नो घरबाट भोजनगिरीमा आए जस्तो सजिलो होइन नि राजा नारायण इटियाएर बस्न।
अब राजा ल्याउनलाई के छ भने मैले तपाईँलाई भने नेपाली जनता एक हुनुपर्छ पहिलो कुरा, र नेपालका दलहरूलाई पनि सहमत गराउनुपर्छ। र नेपालका दलहरूले के बुझ्नुपर्छ भने राज संस्था रहेन भने नेपाल रहँदैन, त्यो नरहनुमा हामी दोषी ठहरिन्छौँ, हामी सबै लेन्डुप दोर्जेको दोर्जे सरह हुनेछौँ। त्यसले गर्दा राज संस्था चाहिन्छ, संवैधानिक राज संस्था चाहिन्छ। र के छ भने राजा ज्ञानेन्द्रले जब जुन बेला राजा वीरेन्द्रको वंशनाश भयो, वंशनाश भएपछि पछि राजा वीरेन्द्र महेन्द्र के ज्ञानेन्द्रले सत्ता हातमा लिए। सत्ता हातमा लिँदाखेरि चाहिँ जम्मा 3 वर्षको समयमा आएको थियो। 3 वर्षभित्र म माओवादीलाई ठेगानमा ल्याउँछु, शान्ति वार्तामा ल्याउँछु र दलहरूले पनि सुध्रिएर, उनीहरूलाई पनि डर भयो नि त, अब सुध्रिएर प्रजातान्त्रिक अभ्यासलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ समय 3 वर्षमा आएको हो। त्यो भारतले र कृष्णहरूले र अमेरिकन युरोपियनहरूले त्यो समय राजा ज्ञानलाई दिएनन्। अब म के भन्छु भने त्यसले गर्दा सबै व्यथिति बढेको हो। अब मैले त पहिला पनि तपाईँसँग भनेको छु, तपाईँको च्यानलमा भनेको छु कि राजनीतिक दलहरूले नै आपसमा छलफल गरेर राजा खोज्नु पर्यो,
राजा फर्काउनु पर्यो, त्योभन्दा अर्को विकल्प छैन।
अर्को विकल्प छैन।
अब तपाईँ भनिदिनुहोस् त, ल ठिक छ, दलहरूभित्र पनि एकदमै गहन छलफल भयो होला, उनीहरूले भन्न सकेका छैनन् होला, तर यो दलहरूको सरकारै नटिक्ने भयो। कुनै बेला ओली र देउबा मिल्छन्, कुनै बेला देउबा र प्रचण्ड मिल्छन्, कुनै बेला ओली प्रचण्ड मिल्छन्। यो प्रचण्ड र ओलीको खटपट भएपछि अहिले देउबा र ओली मिलेका छन्। त्यो किन मिले, मध्यरातमा कसले मिलायो, सबै छताछुल्लो भइसक्यो। ओली गिरिबन्धुमा र आर्जु भुटानी शरणार्थीमा बदल्न मिलेको भन्ने पनि आइसक्यो। फेरि प्रचण्डले यो सरकार बनेको डे वानदेखि भनिरहेछन्, यो सरकार ढल्दैछ ढल्दैछ ढल्दैछ, यो ढलेपछि त बन्ने हामी नै हो, म त रिल्याक्स गर्दैछु भनेर कहिले सिन्धुपाल्चोकको सुकुटेबाट भन्छन्, कहिले विराटनगरको त्यो चोकमा भक्का खाँदै त्यही बोल्छन्, कहिले चितवन गएर बोल्छन्। सरकार ढल्दैछ
अब यस्तो छ, पुष्पकमल दाहाल 69 सालको निर्वाचनपछि होइन एमालेको सहयोगमा प्रधानमन्त्री बने। भनेपछि एमाले र पुष्पकमल दाहालले सरकार चलाए। त्यति बेला भुटानी शरणार्थीलाई कारवाही किन नगरेको, आजु देउवालाई कारवाही किन नगरेको?
गर्छु भनिरहेछन् त, मैले फाइल खोल्न थाल्दा मेरो सरकार ढालिदियो भन्छन्।
होइन, त्यो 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 वाहियात कुरा, सरकार छोडेपछि वाहियात कुरा गरेर हुन्छ? सरकार हुँदाखेरि त फटाफट गर्नु पर्यो नि।
अब हामीलाई बहुमत दिनुहोस्, म गिरिबन्धुवालालाई पनि जेल हाल्छु, भुटानी शरणार्थी वाइट बडी जम्मै जेल हाल्छु भनिरहेछन्।
अब त्यो पुष्पकमल दाहाललाई बहुमत दिएर देशलाई अझ अधोगति बनाउनु छ।
अनि ओली र देउबालाई दिएर चाहिँ के फाइदा छ त?
त्यही कारण अब ओली, देउबा, पुष्पकमल दाहालले राजपाटबाट हात झिक्नुपर्छ।
यो सरकार ढल्दै हो, तपाईँ त यस्ता कुरा थाहा पाउनुहुन्छ नि,
मलाई लाग्दैन यो सरकार ढल्छ।
किन बोलिरहेछन् त प्रचण्डले?
ऊ त बौलाइरहेछ, ऊ आफूलाई सरकारबाट उसलाई चाहिँ बाहिर गएपछि
80 जना सांसदको सिग्नेचर लगेर देउबा भेट्न गएर देउबालाई प्रधानमन्त्रीको प्रस्ताव गरिसके रे।
अब देउबाले त्यसरी ओलीलाई धोका दिँदैन। देउबा, शेरबहादुर देउबा भनेको चाहिँ बाहुनको के अरे छेत्रीको छोरो हो, उसले वचन दिएपछि वचन राख्छ।
आफैले धोका पाउँछन् नि। फेरि प्रचण्डले पनि प्रधानमन्त्री बनाउँछु भन्दा भन्दै ओलीसित गए, फेरि ओलीले प्रधानमन्त्री बनाउँछु भन्दा भन्दै ओली प्रचण्ड मिल्दै भने फेरि देउबा धोका खानेमा त फेरि एक नम्बर हुन् नि।
अब पहिलो कुरा के छ भने पुष्पकमल दाहालले 69 उनीहरूको त गठबन्धनको चाहिँ निर्वाचन थियो, निर्वाचनमा गठबन्धनमा गए 69को निर्वाचनमा। भनेपछि पुष्पकमल दाहालको तेस्रो दल भयो, पहिलो दल नेपाली कङ्ग्रेस भयो, दोस्रो दल एमाले भयो। भनेपछि पुष्पकमल दाहाल यदि इमान्दार राजनीतिज्ञ हुन्थ्यो भने उसले के गर्थ्यो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार चलाउनु, संयुक्त सरकार बनाउँथ्यो। तर त्यो त गरेन। उसले के गर्यो भन्दाखेरि
ओलीको समर्थनमा आफै प्रधानमन्त्री बने
उसले चाहिँ अब म्याजिक नम्बर होइन भनेर ओलीको समर्थनमा आफ्नो सरकार बनायो। त्यति बनाए पनि ल ठिक छ, त्यो त टिकाउनु पऱ्यो नि त, लामो समय टिकाउनु पऱ्यो नि त। फेरि ओलीलाई धोका दिएर नेपाली कङ्ग्रेससँग सरकार बनायो, यस्तो पनि कहीँ हुन्छ? त्यही कारण पुष्पकमल दाहाल भनेको चाहिँ भयङ्कर धोकेबाज हो। धोकेबाज अरू पनि हुन्, ओली पनि धोकेबाजै हो, तर शेरबहादुर देउवा चाहिँ त्यो मामला धोकेबाज होइन। उसमा चाहिँ के छ भने वचन दिएपछि वचन राख्छ। तर अब पुष्पकमल दाहाल धोकेबाज मान्छे हो, उसलाई कसैले पनि, जनताले पनि विश्वास गर्नुहुन्न, दलले पनि विश्वास गर्नुहुन्न। म त हिजै मैले चाहिँ अभियान सुरु गर्दाखेरि 54 सालदेखि भनेको माओवादीलाई विश्वास नगर भनेर भन्दै हिँडेको मान्छे हो।
भनेपछि यो सरकार ढल्ने हल्ला कहाँबाट चलिरहेछ त? आज पनि सरकार ढल्छ, भोलि पनि सरकार ढल्छ भनेको छन्, कसरी ढल्ने हो थाहा छैन, गणित मजबुत छ।
यो हल्ला चलाउने भनेको चाहिँ माओवादीको नेता पुष्पकमल दाहाल हो, अरू होइनन्।
तर काङ्ग्रेसमा पनि असन्तुष्टि छ, एमालेमा पनि असन्तुष्टि छ।
त्यो असन्तुष्टि भए पनि यिनीहरू चाहिँ यिनीहरूको सहकार्य टुट्दैन, टुट्दैन।
टुट्दैन। राज संस्था फर्किने नफर्किने भने देशै रहन्न, तपाईँको निष्कर्ष।
राज संस्था नफर्के देश रहँदैन, यो गठबन्धन टुट्दैन।
यो गठबन्धन टुट्दैन, प्रचण्डको आशा मात्रै हो होइन,
प्रचण्डको त्यो थर्डपार्टीमा थियो।
छटपटी। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।